देवदह नगरपालिका 6 डाउन्नेमा रहेको देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको मुहानमा वर्षायाममा आएको बाढी र पहिरोका कारण पुगेको क्षति श्रमदान मार्फत मर्मत गरिएको छ। देवदहका करिब 6000 उपभोक्ताले पानी पिउने उक्त खानेपानी योजनाको मुहान इन्टेक तथा पाइपलाइन क्षेत्रमा क्षति पुगेपछि संस्थाको श्रमदान आह्वान पश्चात उपभोक्ता, जनप्रतिनिधि र स्थानीयको सहभागितामा श्रमदान कार्यक्रम सञ्चालन गरिएको देवदह खानेपानीका अध्यक्ष गुमानसिंह कुँवर छेत्रीले जानकारी दिनुभयो।
यो के भयो भने गत वर्षको बाढीले हाम्रो मुहान ठुल्ठुला ढुङ्गा ल्याएर माथिबाटै पहिरो ल्याएर पुरै छेकिदियो। अनि हामीले बर्खामा चाहिँ अस्थायी हिसाबले माथिबाट पानी लगाएर खुवाइयो। एउटा खोलाको मात्रै, यहाँ दुईवटा खोला छ, दोभान छ यहाँ, हामीले अहिले एउटा खोलाको मात्रै पानी खान्छौँ। अनि यो खोलो पनि सुक्दै गएपछि पल्लो खोलाको पानी प्रयोग गर्नलाई हामीले यो बाँधमा जुन गेट ढुङ्गाहरू थुपारेको छ यसलाई नखोली भएन। यो तपाईँले देख्नु भएको छ यत्रो पहाडभन्दा पनि ठुलो छ। अब यसलाई संस्थाले मात्रै, अब अरू कसैले मात्रै गरेर नहुने भएर आजलाई हामीले सबै उपभोक्ताज्यूहरू, यो क्षेत्रका बासिन्दाहरूलाई श्रमदानको लागि हामीले आह्वान गरेका हौँ। आउनु भएको छ यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
देवदह नगरपालिका वडा नम्बर 5 ले यस अगाडि पनि सरसफाई तथा विभिन्न विकास निर्माणका काम श्रमदान मार्फत सम्पन्न गरिसकेको बताउँदै देवदह 5 का अध्यक्ष एवं नगर प्रवक्ता गणेश डुम्रेले श्रमदानलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने बताउनुभयो।
शुद्ध खानेपानी संस्था देवदह नगरपालिका वार्ड नम्बर 5, 6, 7, 8, 9 नम्बर वडावासीहरूले पिउने शुद्ध पानी पनि रहेको छ। अहिले हामी मुहानमा रहेका छौँ। देवदह खानेपानी संस्थाले विशेष गरी बर्खाको समयमा यो मुहान चाहिँ थुनिएको, पुरिएको, यसको मर्मत गर्नुपर्ने, यसलाई खोल्नुपर्ने आवश्यकता मूल्याङ्कन गरेर उहाँहरूसँग पनि बजेट पर्याप्त मात्रामा नभएको, स्थानीय सरकारसँग पनि बजेट अभाव भएको कारणले गर्दा र फेरि बजेटले मात्रै पनि यहाँ काम सम्पन्न नहुने भएको कारणले गर्दा, किनकि गाडी घोडाहरू ल्याउने यहाँ गाह्रो छ, अब यो बाटोघाटोको सुविधा पनि छैन, त्यो भएको कारणले गर्दा यहाँ श्रमदान नै गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरूले विभिन्न सङ्घ संस्थालाई वडा कार्यालय आह्वान गर्नुभयो। सोही आह्वान अन्तर्गत नै हामीले आज देवदह नगरपालिका वार्ड नम्बर 5 मा रहेका 81वटा टोल विकास संस्थाबाट एउटा टोलबाट 3 जनाको दरले झन्डै हामी यहाँ 70 जनाको हाराहारीमा वडा नम्बर 5बाट टोलवासीहरू, टोल विकास संस्थाबाट आदरणीय आमा बुवा दाजुभाइहरू आउनुभएको छ। हामी वडा कार्यालयका जनप्रतिनिधिहरू हामी 4 जना यहाँ उपस्थित भएका छौँ र यसमा विभिन्न संस्था, लायन्स क्लब लगायतका विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित रहेको छ। र योभन्दा अगाडि पनि म यो मुहानमा पटक पटक आइरहेको थिएँ। मर्मत हामीले बर्खाको टाइममा कतिपय आकस्मिक विपदजन्य बजेटहरूबाट यो मर्मतको कामहरू गरेको थियौँ, तर पनि यो दीर्घकालीन भएन, टिकेन, किनकि यो ठाउँ पनि त्यस्तै छ, ओह्रालो छ, भिरालो छ। बर्खाको टाइममा माथिबाट ढुङ्गाहरू खस्ने त्यो सम्भावना भएको कारणले गर्दा यो जोखिमयुक्त छ र यसलाई दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने पनि छ। यो विषयमा प्रदेश सरकारबाट हामीले पटक पटक बजेटको माग पनि गरेका छौँ, सङ्घीय सरकारलाई पनि घचघचाएका छौँ, किनकि यो धेरै देवदहवासीले पिउने पानी पनि रहेको छ र आज स्वस्फूर्त रूपमा श्रमदानमा आउनुभएको छ। म सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो सँगै अब अन्य वडा कार्यहरूबाट र अन्य विभिन्न सङ्घ संस्थाहरू जो सामाजिक सेवामा कार्यरत हुनुहुन्छ, मानवीय सेवामा खटिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई कम्तीमा 2-3 घन्टा भए पनि आएर श्रमदान गरिदिनको लागि मैले आह्वान पनि गर्न चाहन्छु देवदह नगरपालिकाको तर्फबाट।
त्यसैगरी भलुई खानेपानीका कोषाध्यक्ष जसु पुनले श्रमदान मार्फत ठूला ठूला आयोजनाहरू कम लागतमै सम्पन्न गर्न सकिने श्रमदान मार्फत समृद्धि सम्भव रहेको बताउनुभयो।
अहिले हामी चाहिँ यो देवदह खानेपानी र सरसफाइ उपभोक्ता समितिको यो मूल मुहाननिर चाहिँ अहिले हामी श्रमदानमा जुटेका छौँ। यहाँले भनेअनुसारै पक्कै पनि राज्यको स्रोत साधनबाट मात्रै पर्याप्त हुँदैन। राज्यको स्रोत साधन सँगसँगै बजेट जहाँ अभाव हुन्छ, बजेटले जहाँ काम गर्न सकिँदैन त्यस ठाउँमा श्रमदान अति आवश्यक छ। सबै त्यहाँ आम उपभोक्ता जनतालाई समेटेर श्रमदान गरियो भने पक्कै पनि हामीले जति लागत त्यसको इस्टिमेट छ त्योभन्दा बढी नै काम गर्न सकिन्छ। त्यसै अहिलेको तत्काल अहिलेको आधुनिक अवस्था भनेकै हरेक काममा चाहिँ श्रमदान आवश्यक देखिन्छ। त्यसैले म विशेषतः भले खानेपानी उपभोक्ता समितिको कोषाध्यक्ष पनि भएको र यो खानेपानी संस्था देवदह खानेपानी पनि अब एउटा आम उपभोक्तालाई स्वच्छ पानी लाउने अभियान नै रहेको हुनाले म पनि यो श्रमदान अभियानमा जोडिन आएको छु भले खानेपानीको तर्फबाट। र म यति भन्न चाहन्छु कि हरेक ठाउँमा अब यस्ता कार्यक्रमहरू निर्माण विकास निर्माण काम हुँदाखेरि चाहिँ त्यहाँका स्थानीय जनतालाई सँगै लिएर श्रमदानबाट त्यो काम गरियो भने पक्कै पनि थोरै बजेटमा धेरै काम गर्न सकिन्छ।
बर्खाले क्षति पुर्याएको मुहान मर्मत पश्चात उपभोक्तालाई पानी वितरणको लागि थप सहज हुने कोषाध्यक्ष कृष्ण ज्ञवालीले जानकारी दिनुभयो।
अब यो विगत लामो समयदेखि हामीको दाउनीको मुहानबाट देवदहको 1 2 3 4 5 6 7 भन्ने पुरानो गाविस छँदैदेखि पानी खाने मुहान, यो दुईटा खोलाको मुहान हो यो।
दुईवटा खोलाको मुहानबाट हामी यहाँबाट पाइपलाइन गरेर पानी लगेर खाइरहेको थियौँ धेरै वर्षदेखि। अहिले यो वर्ष गत वर्षको ठुलो बाढीले यो मुहानलाई एकदम छेदविच्छेद बनायो। यहाँ सयौँ वर्षदेखि पहिलादेखि रहिरहेका ढुङ्गाहरू पनि यो वर्षको ठुलो बाढीले हामीलाई लाग्छ कि केही माथि खोलो थुनिएर आइसकेपछि ठुलो क्षति हुँदा यो दुईवटा ठुला ढुङ्गाहरू यहाँ ल्याएर राखिदियो। यहाँ ल्याएर राखेपछि अब अरू ढुङ्गा थुप्रै जाँदाखेरि हाम्रो मुहान धेरै तल 10 फुट जति तल हाम्रो पाइपलाइन परेको हुनाले अब हामीले समितिले र कोषबाट पैसाले मात्रै खर्च गर्न नसक्ने स्थिति भएपछि आम जनसमुदायलाई आह्वान गऱ्यौँ, यदि श्रमदान गरेर भए पनि हामी सबैले पानी खानुपर्छ। यो पानी यहाँ खेर गइरहेको, हामी यो खेर गएको पानीलाई लैजानको लागि सहयोग गरिदिनुहोस् भनेर आम जनमासमा हामी सूचना प्रवाह गरिसकेपछि अहिले केही श्रमदानहरू आउनु भएको छ। निरन्तर 2-3 दिनसम्म चल्यो भने यसै पनि यहाँको दुइटै खोलाको पानी अहिले आएर हामी एउटा खोलाको मात्रै पानी लगेर सानो पानी खाइरहेछौँ, सानो पाइपबाट लिफ्टिङ गरेर जस्तो गरेर खाइरहेछौँ भने अब फेरि यो सुचारू गर्न सक्यौँ भने दुइटै खोलाको पानी लगेर हामी सबैले दाउने खैरेनीको देवदहको पुरानो 1 2 3 4 5 6 7 वार्ड सबैले पानी खान पाउँछौँ भन्ने आशा छ।
श्रमदान कार्यक्रममा संस्थाका पदाधिकारीसँगै उपभोक्ता, जनप्रतिनिधि र स्थानीयको सहभागिता रहेको थियो।